नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। नायक अनमोल केसी को आज जन्मदिन परेको छ। आज कस्तो रह्यो त नायक अनमोल केसी को जन्मदिन, यो भिडियोमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रका नम्बर 1 मेगा स्टार नायक भनेर चिनिने नायक हुन् नायक अनमोल केसी। आज उनै नायक अनमोल केसी को जन्मदिन परेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक भुवन केसी र नायिका सुस्मिता केसी को कोखबाट जन्मिएका नायक हुन् नायक अनमोल केसी। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ नायक अनमोल केसीले आज 25 वर्ष पार गरेर 26 वर्षमा प्रवेश गरेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसी को आज मार्च 30 तारिकका दिन उनको जन्मदिन परेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाली चलचित्र क्षेत्रमा अहिले नम्बर 1 नायक भनेर चिनिने गरेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ नायक अनमोल केसीले होस्टेल चलचित्रबाट डेब्यू गरेका थिए भने अहिलेसम्म आइपुग्दाखेरि नायक अनमोल केसीका 7वटा चलचित्रमा अभिनय गरिसकेका छन् र ती 7वटै चलचित्रहरू प्रदर्शन भइसकेका छन्। होस्टेल, जेरी, गाजलु, ड्रिम्स, क्रिक, क्याप्टन, ए मेरो हजुर 3 गरी नायक अनमोल केसीका 7वटा चलचित्र भएका छन् र ती 7वटै चलचित्रले निकै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नायक अनमोल केसी अहिले ए मेरो हजुर 4 को छायाङ्कनमा व्यस्त रहेका थिए। कोरोना भाइरसको कारणले अहिले चलचित्रको छायाङ्कन केही समयका लागि स्थगित गरिएको छ। हो आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ नायक अनमोल केसी ए मेरो हजुर 4 पछि माधव बाग्लेको बन्न लागेको चलचित्र पारसमा व्यस्त हुने जानकारीमा आएको छ र त्यसपछि नायक अनमोल केसी को होम प्रोडक्सनमा बन्ने चलचित्र आफ्नै चलचित्र एन्टी हिरोमा पनि अभिनय गर्ने चर्चा चलिरहेको छ। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभाव, नायक अनमोल केसी को यो वर्षको जन्मदिन भने सामान्य रूपमा नै मनाउने भएका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, यस वर्षभन्दा अगाडिका जन्मदिनहरूमा नायक अनमोल केसीले आफ्ना शुभचिन्तकहरू, आफ्ना साथीभाइहरूलाई बोलाएर घरमै ठुलो खालको पार्टी र आफ्ना साथीभाइहरूलाई होटलमा विशेष खालको पार्टी दिने गरेको जानकारीमा आएको छ। तर यस वर्षको जन्मदिन भने नायक अनमोल केसीले घरमै सामान्य रूपमा मनाउने भएका छन्। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शक महानुभावहरू, नेपाल सरकारले भेटभाट नगर्न, घरभित्रै बस्न, घर बाहिर ननिस्कन अनुरोध गरेपछि नायक अनमोल केसीले नेपाल सरकारको कानुनलाई पनि स्वीकार्दै नायक अनमोल केसीले आफ्नो जन्मदिन भने सामान्य रूपमा नै मनाउने भएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, हाम्रो तर्फबाट नायक अनमोल केसीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। तपाईँ पनि नायक अनमोल केसीलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।